नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारको मुद्दा दायर गरेपछि उनको सांसद पद त निलम्बन भयो, तर पार्टी अध्यक्षको जिम्मेवारी के हुने भन्नेमा पार्टीभित्र दुई धार देखिएको छ। भ्रष्टाचारको मुद्दा लागे पनि नेपाल अझै पार्टी कार्यक्रमहरूमा सक्रिय देखिएका छन्। 2066 सालमा प्रधानमन्त्री रहेका बेला उनकै जोडबलमा भारतीय योग गुरु रामदेवको कम्पनी पतञ्जलीको नाममा जडीबुटी खेती र आयुर्वेद अस्पताल खोल्न हदबन्दी भन्दा धेरै जग्गा खरिद गर्न र लगत्तै बिक्री गर्न अनुमति दिएको थियो। नेपालकै ठाडो आदेशमा प्रस्ताव अघि बढाई मन्त्री परिषदले गरेको सो नीतिगत भ्रष्टाचारबारे अख्तियारले तिनै पूर्व प्रधानमन्त्री नेपाल विरुद्ध जेठ 22 गते विशेष अदालतमा मुद्दा दायर गरेको हो। भ्रष्टाचार जस्तो गम्भीर मुद्दा लाग्दा पनि पार्टीको अध्यक्षले जिम्मेवारीबाट अलग नभएको सम्मानित नेता झलनाथ खनाल सहित उनी पक्षधरका नेताहरूको भनाइ छ। सम्मानित नेता खनालले अध्यक्षमाथिको भ्रष्टाचार मुद्दाले पार्टीलाई नोक्सान पुर्याइरहेकाले जतिसक्दो चाँडो नेतृत्व छाड्नुमै भलाइ हुने बताइरहेका छन्। पार्टीले नेपालप्रति शुभेच्छा राख्न सक्छ, तर भ्रष्टाचार मुद्दालाई टाउकोमा बोकेर हिँड्न नसक्ने भन्दै थपक्क पार्टी नेतृत्व छोडेर अध्यक्षले कानुनी उपचार खोज्नुपर्ने तर्क गरिरहेका छन्। यता अध्यक्ष नेपाल निकट नेताहरू भने उनको बचाउमा उत्रिएका छन्। अख्तियारको मुद्दालाई सरकारले राजनैतिक प्रतिशोध साधेको भन्दै नेपाल निकट नेताहरू अध्यक्ष नेपालको बचाउमा लागेका हुन्। अध्यक्ष नेपाल आफै आफ्नो पार्टी विरुद्ध पूर्वाग्रह राखेर बदलाको भावना साधेर आफू विरुद्ध भ्रष्टाचारको मुद्दा लगाएको बताइरहेका छन्।
हाम्रो पार्टीको भूमिकालाई देखेर कतिपय व्यक्तिहरू आत्तिएका पनि छन्, आतंकित भएका छन्, पूर्वाग्रह राखेर बसेका छन्, बदलाको भावनाले उनीहरूलाई पोलिरहेको छ। र त्यसैको एउटा उदाहरण भर्खरै तपाईँले सुन्नुभयो। म माथि भ्रष्टाचारको मुद्दा लगाउनका लागि पहल भएको छ। माधव नेपालले कसैसँग एक नयाँ पैसा घुस लिएको भए, एक दाम जग्गा घुस लिएको भए, अनुचित काम गरेको भए, देश र जनतालाई नोक्सान हुने कुनै काम गरेको भए त्यसको सम्पूर्ण जिम्मेवारी म लिन तयार छु।
पार्टीभित्र अध्यक्ष नेपालपछि सम्मानित नेता खनाल दोस्रो वरीयतामा र वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे तेस्रो वरीयतामा छन्। अध्यक्ष नेपाल भने पाण्डेलाई कार्यवाहक जिम्मेवारी सुम्पन चाहन्छन्। खनाल र पाण्डे दुवै कार्यवाहक अध्यक्षका लागि आकांक्षी देखिँदा अहिलेसम्म न नेपाल जिम्मेवारीबाट अलग भएका छन् न त कार्यवाहक अध्यक्ष नै तोकिएको छ। त्यसो त तत्कालीन एमालेको महासचिव हुँदा पहिलो संविधान सभा निर्वाचनमा पार्टीले चुनाव हार्दा नैतिकता देखाएर राजीनामा दिएका पूर्व प्रधानमन्त्री नेपालले यसपटक भ्रष्टाचारको मुद्दा लाग्दा पनि उनले नैतिकता नदेखाएको भन्दै टिप्पणी भइरहेको छ। उनी पार्टीका कार्यक्रमहरूमा सक्रिय हुँदै आफू विरुद्ध लागेको भ्रष्टाचारको मुद्दाको प्रष्टीकरण दिँदै हिँडेका छन्। यता नेपालमाथिको मुद्दाका कारण उनको पार्टी नेकपा एमालेमा विलय हुने समेत चर्चा छ। नेकपा यसको कुनै अस्तित्व नरहेको भन्दै अन्तिममा त्यहाँका नेता कार्यकर्ताहरू सबै एमालेमै फर्किने एमाले नेताहरूको दावी छ।
यसमा कसैको कसैप्रति प्रतिशोध छैन। राज्यका अङ्ग र निकायले अधिकार प्राप्त संस्थाले मुद्दा चलाएको छ, अदालतले त्यसलाई हेर्छ। जहाँसम्म समाजवादीको कुरा हो, त्यहाँ छुट्टै कुनै उहाँहरूको अलग अस्तित्व छैन। हिजो नेकपा एमाले भित्रै योगदान गरेका, दुःख गरेका साथीहरू हुनुहुन्छ। अब समाजवादी भन्ने पार्टी चल्छ जस्तो मलाई लाग्दैन। प्रकारान्तरमा उहाँहरू नेकपा एमालेमै आउनुहुन्छ।
नेकपा यसको संसदमा 10 सिट छ, जसमध्ये सांसदहरू प्रेम आले, किसान श्रेष्ठ, धनबहादुर बुड्डा लगायत नेतृत्वसँग सन्तुष्ट छैनन्। उनीहरू एमालेमा जान तमतयार अवस्थामा छन्, तर दल विभाजन सम्बन्धी अध्यादेशले उनीहरू पार्टी विभाजन गर्नबाट रोकिएका छन्। उनीहरू बाहेक पार्टीभित्रका रामकुमारी झाँक्री लगायतका कैयौं नेताहरू पार्टी छोड्ने मनस्थितिमा पुगेका छन्।